म बेनबहादुर थापा मगर, फलाटे गैरा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अध्यक्ष,
ठाउँ पालिका वडा।
सुनापति गाउँपालिका वडा नम्बर 2, दिमी पोखरी, साबिक 1234। अब हामीले यो खानेपानीको त्यहाँ चाहिँ अभाव देखिएर 2069 सालमा एउटा फलाटे गैरा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको गठन गऱ्यौँ। त्यसको अध्यक्ष त्यतिखेरदेखिकै म नै हुँ। त्यो समितिले त्यो क्रमागत रूपमा काम गर्नको निमित्त हामीले चाहिँ रेड बुकमा पार्नको निमित्त 2 वर्ष लाग्यो हामीलाई। 2 वर्ष लागिसकेपछि त्यहाँ रेड बुकमा पर्ने काम भयो। फलाटे गैरा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको एउटा रेड बुकमा चाहिँ केन्द्रबाट नै गरेको रेड बुकमा पर्ने कार्यक्रम के अरे रेड बुकमा पर्यो, रातो किताबमा पर्यो। रातो किताबमा परिसकेपछि 70-71 सालमा चाहिँ तपाईँको डिपिआर भयो। त्यसले 70-71 सालमा डिपिआर गर्यो। डिपिआर गरिसकेपछि यस्तो एउटा बुक तयार भयो। त्यो डिपिआरमा चाहिँ हामीले 4वटा फेज गरेर जम्मा टोटल तपाईँको 4 करोड 29 लाखको एउटा बजेट निर्माण भयो। त्यो बजेटमध्ये पहिलो स्किमको 1 करोड 71 लाखको छ, जसमा खानेपानीको नर्म्स अनुसार चाहिँ 20% श्रमदान, अरू बाँकी चाहिँ उपभोक्ता समितिले चाहिँ कन्स्ट्रक्सनको काम मात्रै हुँदो रहेछ र खानेपानी विभागले के अरे खानेपानी मन्थलीले चाहिँ आवश्यक के अरे पाइप अनि जीआई पाइप लगायतका फिटिङ्सका सामानहरू चाहिँ खानेपानी मार्फत जाँदो रहेछ। हामीले चाहिँ उपभोक्ताले चाहिँ उपभोक्ता समिति मार्फत चाहिँ जति कन्स्ट्रक्सनको काम गर्नुपर्ने हो त्यो कन्स्ट्रक्सनको मात्रै काम गर्न पाउने चाहिँ यो खानेपानीको नर्म्स रहेछ। त्यो नर्म्स अन्तर्गत हामीले काम गर्दै गयौँ। पहिलो फेजको काम हाम्रो सम्पन्न भयो। अहिले तपाईँको 74 घरधुरीलेमा एक घर एक धाराको चाहिँ पानी चाहिँ वितरण भइसकेको छ। त्यो वितरण भइसकेपछि हामीले दोस्रो फेजको काम सुरु गर्न चाहिँ गयौँ। दोस्रो फेजको सुरु गर्ने काममा हाम्रो मुहान गोठपानी खोला भन्ने छ। त्यो गोठपानी खोला भन्ने मुहानमा काम हामीले सुरु गर्नुभन्दा अगाडि त्यहाँका स्थानीय सरकारहरूले के गर्यो त भने त्यही मुहान गरेर चाहिँ वडा, पालिका र सिडिएस भन्ने संस्थाले त्यही मुहान गरेर पानी ल्याउने भन्ने खालको हामीले हल्ला सुन्यौँ र उनीहरूले मलाई लाग्छ मङ्सिर, गत मङ्सिरतिर होला, मङ्सिर या कहिले चाहिँ शिलान्यास गर्यो। शिलान्यास गर्ने दिनै मैले के भन्यौँ भने वडा अध्यक्षलाई, त्यहाँको हाम्रो कमल कुमार केसी हुनुहुन्छ वडा अध्यक्ष साबिक वडा नम्बर 2 को, उहाँलाई के भन्यौँ भने शिलान्यासको कार्यक्रम गर्दै हुनुहुँदो रहेछ तपाईँहरूले, के गाई जात्रा गरिरहनु भएको छ त्यहाँ तपाईँहरूले, त्यो कार्यक्रम त हामीले रेड बुकमा पारेर क्रमागत योजना अन्तर्गतको चाहिँ कार्यक्रम हो। त्यसमा हामीले त्यो साबिकको 1 2 3 4 वडालाई नै एउटै के अरे चाहिँ संस्थाले काम गर्ने गरिकन स्किम वाइजमा हामीले काम गरिरहेका छौँ। त्यसमा तपाईँहरूले गएर अहिले अब पहिलो स्किमको हाम्रो काम सकिसक्यो, दोस्रो स्किमको काममा चाहिँ तपाईँहरूले किन चाहिँ के यसरी उ गरिरहनु, दोस्रो स्किमको काम अब हामीले सुरु गर्न लागेका छौँ त्यही मुहान गरेर त्यसमा तपाईँहरूले किन यसरी चाहिँ उ गरी के अरे चाहिँ शिलान्यास गरिरहनु भएको छ, के गाई जात्रा गराउन खोज्नु भएको तपाईँले भनिसके पश्चात उहाँले लाउड स्पिक गरेर बोल्नु भएको रहेछ त्यो दिन शिलान्यासकै कार्यक्रमकै दिन। अनि उहाँले त्यो मोबाइल फोन काटिदिनु भयो। काटिदिइसकेपछि हामीले फेरि त्यो संस्थाको सिडिएस संस्थाको अध्यक्ष हुनुहुँदो रहेछ मिलन घिसिङजी, मिलन घिसिङजीलाई नि मैले फोन गरेर भने, मिलन घिसिङजीलाई नि फोन गरेर के भने भने ल मिलन घिसिङजी तपाईँको संस्थाले मार्फत हाम्रो त्यहाँनिर चाहिँ एउटा स्किम नम्बर 2 मा त्यहाँ मानपुरमा एउटा शिलान्यास गर्दै हुनुहुँदो रहेछ, त्यो प्रोजेक्ट हामीले गरिरहेको चाहिँ क्रमागत योजनाभित्रको मुहान पर्छ, त्यो काम हामीले गरिरहेका छौँ, तपाईँहरूले किन त्यसरी चाहिँ गरिरहनु भएको छ भन्दाखेरि उहाँले ल ठिक छ तपाईँहरूले त्यसरी गरिरहनु भएको छ भने म बुझ्छु, नभए हामी बाहिर हौँला नि त, बाहिर चाहिँ के अरे चाहिँ ब्याक भइदिउँला, हामी काम नगरौँला भन्ने खालको मिलनजीले भन्नुभयो। त्यसपछि उहाँले पछि पनि फेरि मैले फोन गरेँ मिलनजीलाई, फोन गर्दाखेरि उहाँले भन्नुभयो ल हामी बाहिर ब्याक हुन्छौँ, अब हामीलाई थाहा भयो, पहिला थाहा थिएन अहिले थाहा भयो तपाईँहरूले गरिरहनु भएको रहेछ, त्यो कार्यक्रम क्रमागत रूपको योजनाहरू हो रहेछ, पत्ता लाग्यो, अब हामी बाहिर हुन्छौँ नि त भन्ने खालको कुरा गर्नुभयो उहाँले। अनि त्यो गरिसकेपछि ल ठिक छ, अब त्यो चाहिँ तपाईँहरूले नगर्ने भएपछि हामीले नै गर्ने होला, गर्ने नै हो भनेपछि हामी अधिवेशनतिर लाग्यौँ, बागमती प्रदेश र अब उसको केन्द्रीय अधिवेशनमा। त्यो बिचको बखतमा उहाँहरूले गएर पुरै चाहिँ त्यहाँ ट्याङ्की खन्ने अनि सामान झार्ने आदि इत्यादि गरिसक्नु भएको रहेछ। त्यसपछि हामीले गएर त्यहाँ फेरि मुहानमा चाहिँ उ गर्नु भने बालुवा एक टिप झारेर मुहानमा चाहिँ हामीले बालुवा झार्यौँ।
बालुवा लग्यौँ। अनि त्यो बिचमा मैले कमल केसीजीलाई पनि फोन गरेँ, फोन उठाउनु भएन। मिलनजीलाई पनि फोन गरेँ, फोन उठाउनु भएन। अनि उहाँहरूको मान्छे पनि त्यहाँ सामान झारेर भटाभटी काम गरिरहेको अवस्था रहेछ। त्यो भइसकेपछि त्यहाँ द्वन्द्व सृजना हुने अवस्था सृजना रह्यो। द्वन्द्व सृजना अब किनभने उपभोक्ता उपभोक्ता बिच त्यहाँ चाहिँ के अरे द्वन्द्व सृजना गरेर झैझगडा गराउने उद्देश्यका साथ उनीहरूले फोन पनि उठाएन। नउठाइसकेपछि मैले यहाँ आएर जिल्लामा आएर अदालतमा मुद्दा पनि हालेँ है कि। मुद्दा चाहिँ तपाईँको को कसलाई हालेँ भने रामेछाप जिल्लाको यो के अरे सुनापाती गाउँपालिका वडा के अरे साँधी डाँडा, रामेछाप जिल्ला सुनापाती गाउँपालिका वडा नम्बर 2 को कार्यालय दिमी पोखरी, रामेछाप सुनापाती वडा नम्बर 2 को वडा अध्यक्ष कमल केसी, सुनापाती गाउँपालिकाको 2 नम्बरको वडा सदस्य पदम थापा मगर, सामुदायिक विकास समाज केन्द्र मन्थली, अनि सामुदायिक विकास समाज कार्यालय मन्थलीका अध्यक्ष मिलन घिसिङ, अनि गोठपानी पाखर खोला उपभोक्ता समिति सुनापाती 2 रामेछापको र अनि त्यसको अध्यक्ष रणबहादुर थापा मगरलाई यसलाई विपक्षी बनाएर मैले मुद्दा हाल्यौँ। त्यो मुद्दा हालिसकेपछि यो चाहिँ कति 14 गते हालेको थियो, 15 गतेको दिन आदेश भयो उहाँहरूलाई यो काम रोक्ने, यो काम रोक्ने भनेर चाहिँ पहिलो आदेश रह्यो। यो पहिलो आदेश भई रोकी गइसकेपछि उहाँहरूले काम रोक्नुभयो 25 गतेसम्म। 25 गतेसम्म काम रोकिसकेपछि त्यसपछि फेरि 25 गतेको छलफलले पनि त्यो आदेशलाई चाहिँ निरन्तरता दिनु भन्ने खालको चाहिँ आदेश भएको छ जिल्ला उबाट अदालतबाट। अनि त्यति गर्दा नि अहिले उहाँहरूले काम चाहिँ गरिरहनु भएको छ होइन। उसमा के अरे चाहिँ त्यहाँ निरन्तर साइटमा उहाँहरूको साइटमा निरन्तर काम गरिरहनु भएको छ है। अनि त्यहाँ अब प्रशासनलाई गयो, त्यहाँनिर हाम्रो साथीहरूमाथि समितिकै साथीमाथि हातपात पनि भएको छ है। उनीहरूले प्रशासनकै अगाडि गाल्पाबाट 2 जना प्रहरी पठाइदिएको रहेछ। त्यो प्रहरी पठाइदिँदा साथमा किन लिएर आइस तैँले भनेर उनीहरूले त्यहाँनिर चाहिँ हातपात पनि गरेको छ एकजनालाई होइन। अब त्यो भयो एउटा रह्यो, यो एउटा मुहानको एउटै मुहानमा चाहिँ उहाँहरूले यसरी डुप्लिकेसन गरेर काम गरिरहेको छ। र अब गत वर्षको त्यही मुहानको लागि भनेर गत वर्षमा चाहिँ तपाईँको यो उसको नीति तथा कार्यक्रममा 1,50,000 रुपियाँ चाहिँ पाखुर खोलाको मुहानको लागि भनेर छुट्याइएको रहेछ है। पाखुर खोला खानेपानी मर्मत भनेर 1,50,000 वडाले वडा नम्बर 2 ले बजेट छुट्याएको रहेछ। अब यो बजेट कहाँनिर हो? पाखुर हाम्रो गोठपानी खोला हो, यो हामीले गर्न लागेको, उनीहरूले पाखुर खोला भनिरहेको अवस्था छ होइन। अस्ति अदालतले पनि मुहान चाहिँ एउटै हो तर नाम दुईवटा फरक पर्यो भनिरहेछ होइन। गोठपानी खोला नै हो, हामीले पहिल्यैदेखि सुन्दै आइरहेको र खाएको पानी पनि त्यो त्यही हो। 2044 सालमा नवराज सुवेदीले चाहिँ बनाएको पानी हो, त्यसलाई मर्मत सम्भार गरेर अनि लिएर आउने भनेर हामीले अनुमति यो सामुदायिक वनभित्र पर्छ त्यो चाहिँ मुहान, त्यो मुहान चाहिँ हामीले यो अनुमति चाहिँ 71 सालमा 2071 साल माघको 18 गते नै लिएका छौँ, जुन प्रोजेक्ट हामीले सुरु गर्ने भन्ने बेलामै हैन। यो अनुमति लिएर काम गरिरहेको मुहानमा उनीहरूले अहिले डाइरेक्टली हाइजेक गर्ने अवस्था सृजना भइरहेको छ, हाइजेक जस्तै गरिरहेको छ। जहाँ चाहिँ पाकुर खोला खानेपानी मर्मत भनेर यो कति भने चाहिँ 77-78 को बजेटमा विनियोजन गरिएको छ। यो चाहिँ के अरे गाउँपालिका अन्तर्गतको वडाबाट, यो वडाबाट चाहिँ गर्दाखेरि 1,50,000 कहाँ के अरे चाहिँ गएर खर्च गर्यो, त्यहाँ न मर्मत भएको छ। त्यो यदि त्यो साँच्चै उनीहरूको मुहान हो पाकुर खोला भने त्यतिखेरको यो एक वर्ष अगाडि छुट्याएको मुहान रहेछ, अनि के अरे पैसा रहेछ, यो पैसाले त्यहाँ चाहिँ मर्मत सम्भार गरेको पनि देखिँदैन होइन, कतै पनि गरेको छैन। यो पैसा कहाँ गएर खर्च गर्यो त्यो थाहा छैन है कि। अनि त्यसपछि रह्यो यो वर्षको कुरामा, यो वर्षमा नीति तथा कार्यक्रममा उहाँहरूको त्यो योजनालाई काम गर्ने भनेर कहीँ पनि देखिएको छैन, भेटिएको छैन। पालिका वडा र कुन बजेटबाट काम गरिरहेको छ त्यो थाहा छैन हामीलाई। उहाँहरूले पालिका वडा र सिडिएस मार्फत काम गर्ने भनिएको थियो होइन। तर मैले अहिले यो बुक मगाएर हेरेर पढेँ, 2-3 दिन चाहिँ 2-3 चोटि पढेँ, तर कतै पनि त्यो योजनामा पाकुर खोला भन्ने योजनामा तपाईँको चाहिँ यो बजेटमा चाहिँ कतै पनि यो चाहिँ देखिँदैन, त्यो बजेट शीर्षक गरेको कुरा देखिएको छैन। एउटा यो माथिल्लो फेजको भयो। उपभोक्ता एउटै हुन्, हामीले ल्याउने पानी पनि एकै हो र उहाँहरूले ल्याउने पानी पनि त्यही मुहान गरेर ल्याउने भनेर उहाँहरूले गरेको छ, तर नाम चाहिँ फरक गरेको छ पाकुर खोला भन्ने। यो चाहिँ मुद्दा अहिले अब अदालतमा छ, यसको पेशी 11 गते चल्दैछ फेरि। र अर्को रह्यो त्यही योजना अन्तर्गतको त्यही ठाउँमा हामीले चाहिँ के अरे चाहिँ 50,000 घनमिटरको 50 घनमिटरको ट्याङ्की बनाएर 50,000 लिटर पानी त्यहाँ स्टोरेज गरिसके पश्चात मानपुरको तल लगभग चाहिँ के भन्छ पुछारसम्मै पुर्याउने योजना हो हाम्रो यो पानीको। पुछारसम्म पुर्याउने योजना अन्तर्गत हुँदा हुँदै त्यहाँनिर के भयो भने तल्लो टोलमा त्यहाँ चाहिँ अब स्थानीय सरकारको भनौँ न स्थानीय त्यहाँ के पदम थापा मगर भन्ने वडाको चाहिँ सदस्यमा निर्वाचित सदस्य पनि छन्, उसैको टोलमा लाई लक्षित गरेर चाहिँ उसले चाहिँ त्यहाँ लिफ्टिङ खानेपानी आयोजना एउटा चाहिँ टेन्डर गरेर तपाईँको बनाइसकेको रहेछ। यो छरिनी छाँगा छानडाँडा मानपुर खानेपानी आयोजनामा पालिकाबाट 4,60,000 र प्रदेश सरकारबाट चाहिँ के अरे 71,40,000।
71,40,000।
यतिको चाहिँ यो योजनाबाट चाहिँ त्यहाँ टेन्डर गरेर बनाइसकेको रहेछ। जुन चाहिँ टेन्डरले चाहिँ लिफ्टिङको पानी चाहिँ अब त्यहाँनिर आवश्यकतै अहिलेको खास हेर्ने हो भने पहिला ग्राभिटीको पानीले नपुगेको खण्डमा मात्रै लिफ्टिङको पानी गर्नुपर्ने थियो। त्यसमा अब ग्राभिटीको पानी त्यो जाँदैछ। अहिले स्किमको यो 2 नम्बरको स्किम सम्पन्न हुने बित्तिकै सबै उपभोक्ताहरूलाई पानी पुग्छ त्यहाँ, हैन? सबै उपभोक्तालाई एक घर एक धाराको मजाले पानी पुग्छ, पानीको स्रोत त्यति छ। त्यति हुँदा हुँदै पनि उहाँहरूले चाहिँ अहिले अब चाहिँ प्रदेश सरकार र पालिकालाई के अरे चाहिँ योजना बनाएर त्यहाँ लिफ्टिङको पानी चाहिँ ल्याएर अहिले सम्पन्न भएको छैन, त्यो काम हुने क्रममा छ उनीहरूको, हैन? तर त्यो त्यहाँ चाहिँ ल्याएर त्यसरी चाहिँ काम गरिरहेको छ। उपभोक्ता एउटै हो। अहिले हामीले भन्नु खोजेको कुरा के हो भने उपभोक्ता एउटै हो, तर लिफ्टिङको पानी ग्राभिटीको पानीको माथिको स्रोतले पुग्दा पुग्दै त्यो लिफ्टिङको पानीको आवश्यकता किन पर्यो, हैन? एउटा कुरा। अनि अर्को कुरा त्यो त अब उपभोक्तालाई त महँगो पनि पर्ने भयो नि त। त्यो चाहिँ लिफ्टिङको काम त अब जस्तै पानी के अरे बेला बेलामा बिग्रेला के गर्ला, भोलि जस्तै अहिले हामीले माथिको गएको पानी तिमीहरूको त्यहाँ लिफ्टिङमा छ, यो पानी तिमीहरूलाई नदिने, न के अरे चाहिँ न यहाँबाट हामी तल नदिने, माथिको उपभोक्तालाई मात्रै गऱ्यो भनेदेखि त्यो तल्लो उपभोक्ता त फेरि त्यो लिफ्टिङको पानी नपाएको अवस्थामा त वञ्चित रहने भयो नि त, हैन? यो कुराले। अनि त्यो अर्को कुरा जस्तै हामीले पानीको स्रोत पुग्छ सबै घर घरमा पुर्याइदिन्छौँ, हैन? तर त्यो कुरा त्यहाँ चाहिँ पुगिसके पश्चात तलबाट लिफ्टिङबाट आएको पानीको त कुनै औचित्य नै रहेन। अब माथिको पानीले नपुगेको स्रोतको पानीले नपुगेको खण्डमा मात्रै लिफ्टिङ गर्नुपर्ने ठाउँमा यो चाहिँ अब आफ्नो भनौँ न के अरे चाहिँ त्यहाँको वडा सदस्यको आफूले चाहिँ आफ्नो ठाउँबाट उनीहरूले गरेको योजनाहरूलाई लिफ्टिङको पानी चाहिँ भन्दाखेरि ग्राभिटीकै पानी चाहिँ बढी उपयोग गर्नुपर्ने ठाउँमा लिफ्टिङलाई बढी ध्यान दिएर उहाँहरूले त्यसरी चाहिँ योजना सञ्चालन गरिराख्नु भएको छ। त्यो चाहिँ के भयो भने जस्तै हामीलाई लागेको है अहिले के हो भने लिफ्टिङको पानी यदि त्यसरी चाहिँ लिफ्टिङको पानीलाई चाहिँ उ गराउनु थियो भने जाँते भन्ने ठाउँ छ त्यहाँ, त्यही साबिकको 4 नम्बर वडामा पर्छ, लिफ्टिङ नगरी नहुने ठाउँ छ जाँते। यदि साँच्चैकै लिफ्टिङ नै गर्न मन थियो उहाँहरूलाई भनेदेखि लिफ्टिङकै पानी नै दिनु मन थियो भने त्यो जाँते भन्ने ठाउँलाई चाहिँ लिफ्टिङ गरिदिएको भए हुन्थ्यो नि त। त्यहाँ लिफ्टिङ नगरिकन उपाय नै छैन, त्यहाँ माथिबाट आउने पानीको स्रोतै छैन। हाम्रो जुन साबिकको 4 नम्बर वडामै पर्छ जाँते भन्ने टोल, होइन? त्यहाँ चाहिँ हामीले पनि चौथो फेजमा चाहिँ योजनामा राखेका छौँ कि त्यहाँको तल भएको मुहानलाई लिफ्टिङ गरेर माथि लगेर चाहिँ हामीले काम गर्ने भनेर हाम्रो त्यो चौथो फेजमा परेको छ, त्यो चाहिँ चौथो स्किममा पर्छ। यदि साँच्चै उहाँहरूले लिफ्टिङ गरेर जनताको सेवा गर्न नै मन थियो भनेदेखि लिफ्टिङको आवश्यकता जहाँ थियो त्यहाँ गर्न पर्थ्यो क्या। जुन ठाउँमा लिफ्टिङको आवश्यकता छैन त्यो ठाउँमा चाहिँ लिफ्टिङको चाहिँ आवश्यकता छ भनेर माग गरेर त्यो चाहिँ एउटा राज्यको पैसा चाहिँ राज्यको सम्पत्ति चाहिँ अलिकति दोहन भएको हो कि भन्ने हामीलाई लागेको छ, होइन? अब यो कुरामा पत्रकार साथीहरूले सम्पूर्ण कुराहरू चाहिँ मैले भने यो कुरा यसरी चाहिँ भएको छ त्यहाँनिरको भएको घटना विवरणहरू, होइन? अब यसको लागि हामीले के गर्दैछौँ भने अख्तियारमा पनि हामी यसको लागि एउटा चाहिँ जानकारी गराउँदैछौँ, होइन? अख्तियारमा पनि अब छानबिन गरेर के अरे चाहिँ भएको चाहिँ कारण के हो त, होइन? यो हुनको कारण के हो त भन्ने कुराको विषयमा हामी अख्तियार पनि जाँदैछौँ। र अर्को कुरा अदालतमा जुन कुराको मैले दोस्रो स्किमको कुरा गरेँ, त्यो दोस्रो स्किमको कुरामा पनि उहाँहरूले अब प्रशासनबाट नै यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालयमा पनि जानकारी भएको छ, काम भइरहेको छ भनेर अदालतको मानहानि चाहिँ गरिरहेको छ, यहाँ तपाईँहरूले किन यस्तो गरिरहनु भएको छ भनेर चाहिँ डिएसपी साहबलाई पनि जानकारी छ, डिएसपी साहबले खबर गरेर पुलिस पनि पठाइदिइरहेको छ, तथापि उहाँहरूले काम रोकिरहनु भएको छैन। अब कसको आँट भरोसामा यसरी काम चाहिँ नरोकिरहेको अवस्था हो, होइन? यो हामी जान्दैनौँ। तर साँच्चै हामीले त्यहाँनिर गएर हाम्रो उपभोक्ताहरूले हामी चाहिँ के अरे चाहिँ गएर त्यहाँनिर चाहिँ ल अब झडप गरिहाल्न त त्यहाँनिर उनीहरूलाई हटाइदियो भन्यो भने तुरुन्तै हटाउन सक्ने हामीसँग क्षमता छ। तर त्यो किन नगरेको भने त्यसले त द्वन्द्व हुन्छ, सृजना हुन्छ। त्यो भयो भनेदेखि त हामी त अब के अरे चाहिँ उनीहरू बिचको त्यहाँ उपभोक्ता बिचको एउटा उपभोक्ता पनि तपाईँको एउटा टोलको सीमित व्यक्तिहरू मात्रै लागेका छन् अहिले त्यहाँ। जति चाहिँ लाग्न पर्ने उपभोक्ताहरू सबै उपभोक्ताहरूको त्यहाँनिर संलग्नता छैन। अहिले एउटा टोलको सीमित व्यक्तिहरू, त्यो पनि विशेष गरी अब चाहिँ के अरे त्यही एउटा पाखा टोल भन्ने छ, होइन? त्यो टोलको चाहिँ दुई चारजना साथीहरूको ले गर्दाखेरि आज त्यहाँ एकदम समाजमा चाहिँ द्वन्द्व आउने खालको चाहिँ परिस्थिति सिर्जना भइरहेको छ। यो कुरा हामीले जिल्ला अदालतमा पनि जानकारी गराइसकेका छौँ, सिडिओ कार्यालयमा पनि जानकारी गराइसकेका छौँ, प्रहरी प्रशासनमा पनि जानकारी गराइसकेका छौँ, होइन? गराउँदा गराउँदा पनि उहाँहरूले पुलिसकै सामु अगाडि चाहिँ हात हाल्ने प्रयत्न गर्यो, हात हाल्यो अस्ति, त्यो चाहिँ साँच्ची छ। अब त्यसको पनि सायद हामी एउटा उ गरेर उहाँहरूले चाहिँ के अरे चाहिँ अब मुद्दा बनाएर फेरि अगाडि फेस गर्छौँ।
हैन, यस्तो खालको छ। त्यो भएर यो चरम तपाईँको त्यहाँ त्यति मात्रै होइन, वडाले त तपाईँको चाहिँ जहाँ मुहान छैन, मुहान नभएको ठाउँमा पनि तपाईँको चाहिँ 2 लाख 4 लाख 5 लाख यस्तो दिएर मुहान जहाँ छैन त्यहाँ ट्याङ्कीहरू चाहिँ टक्क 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 बनाइराखेको अवस्था रहेछ होइन पालिकाले। जस्तै तपाईँको यो बयररुख धारा भन्ने ठाउँमा पानी अहिलेसम्म 2 वर्ष भइसक्यो, 2 लाख रुपियाँको योजना हालेको रहेछ, ट्याङ्की बनाएको छ, तर त्यो ठाउँमा चाहिँ तपाईँको धारा हालेको छैन, के अरे पानी हालेको छैन, ट्याङ्की चाहिँ बनाइराखेको छ। त्यस्तै के अरे चाहिँ ठाडपानी खोला भन्ने एउटा छ, त्यो 2 वर्ष भइसक्यो त्यहाँ ट्याङ्की बनाएको, ट्याङ्कीको प्लास्टर पनि भित्र गरेको छैन, तर त्यहाँ पानीको स्रोत पनि चैत वैशाखमा सुक्ने स्रोत छ। भनेपछि यस्तो ठाउँमा टुक्रे टाक्री उहरूमा चाहिँ आफ्नो चाहिँ स्थानीय सरकारले आफ्नो चाहिँ मतदातालाई आफ्नो चाहिँ उसलाई चाहिँ प्रभावमा पार्नको निमित्त त्यहाँ बजेटहरू चाहिँ दुरुपयोग गरिरहेको अवस्था छ हैन। यी कारणहरूले गर्दाखेरि अब यहाँहरूलाई मैले यति चाहिँ सबै साथीहरूलाई बोलाएर यो दिमी पोखरीको यो विषयमा, यो खानेपानीमा भएको चरम चाहिँ दुरुपयोगको विषयमा, बजेट अब राज्यको बजेट चाहिँ दुरुपयोग भएको विषयमा चाहिँ जानकारी गराएँ। हाम्रो यो खानेपानी तथा के अरे यो केन्द्रीय सङ्घको
यसमा एकदमै छोटकरीमा बुझ्दाखेरि नि एउटा योजना सञ्चालन भइराखेको थियो होइन, रनिङ योजनामा चाहिँ अर्कोले त्यहाँ पैसा हालेर फेरि छुट्टै योजना सञ्चालन
हजुर हजुर
एउटै मुहानमा दुईटा योजना, जहाँ चाहिँ एउटा योजना अलरेडी चलिरहेको थियो क्या, सरकारी बजेटबाटै चलिरहेको थियो,
एउटा योजना चलिराखेको छ, त्यहाँ अर्को बजेट हालेर अर्काले फेरि काम सुरु गर्यो भनेको मतलब योजनामा डुप्लिकेसन भयो।
अर्को योजना सुरु गर्न लाग्यो,
अनि अदालतमा मुद्दा पर्यो,
हजुर हो,
उहाँहरूले नगर्नु पनि भन्नुभयो,
मुद्दा परेपछि अदालतले फैसला गर्यो, के भन्यो
नगरलाई
उपभोक्ता समितिले नगर्नु पनि भन्नुभयो।
फैसला, के भयो अदालतले के नगर्नु भनौँ
नगर्नु नै भनेको छ हामीले, उहाँहरूले काम रोक्नु भने
काम रोक्नु भन्यो,
भएको छैन, ऊ आदेश रोक्न आदेश गर्यो अहिले त।
यहाँ होइन
काम रोक्नलाई।
भने अन्तरिम आदेश जारी गर्यो।
पेसी छ भन्नुभएको छ पर्सि पेसी छ।
यस्तो छ। यो चाहिँ जस्तै के लेखिया छ भने पहिलो आदेशमा यसमा के कसो भएको हो, निवेदन माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने, आदेश जारी गर्नु नपर्ने कुनै कारण भए सो समेत खुलाई बाटाका म्याद बाहेक 15 दिनभित्र आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाफ दिई उपस्थित हुनु भनी निवेदन र आदेश प्रतिलिपि सहितको म्याद सूचना पठाई लिखित जवाफ परेपछि वा अवधि नागेपछि नियमानुसार गरी पेश गर्नु। निवेदकले अन्तरिम आदेश जारी गरी पाऊँ भन्ने माग गरेको सन्दर्भमा हेर्दा साबिकदेखि दिमी फलाटे गैरा खानेपानी तथा सरसफाइ उपभोक्ता समिति गठन भई उक्त स्थानमा खानेपानीको काम गरिरहेको सोही उपभोक्ता समितिले नेपाल सरकारको केन्द्रीय बजेटबाट क्रमागत रूपमा बजेट समेत प्राप्त गरिरहेको केन्द्रीय बजेट विनियोजन भएको स्थानमा स्थानीय बजेट समेत स्थानीय निकायले दिई टोलवासीमा द्वन्द्व सृजना गर्ने र एउटै मुहानमा दुई उपभोक्ता समितिले काम गर्दा विवाद सृजना हुने भन्ने निवेदनको जिकिर रहेको देखिँदा सो सम्बन्धमा दुवै पक्षको कुरा सुनि अन्तरिम आदेश जारी गर्ने नगर्ने सम्बन्धमा निर्णय दिनु उपयुक्त हुने देखिएकोले अन्तरिम आदेश जारी गर्ने नगर्ने भन्ने सम्बन्धमा छलफलको लागि मिति 78/9/25 को तारिक तोकी सोको सूचना विपक्षीहरूलाई दिनु, साथै उक्त अवधिसम्म खानेपानीको निर्माण सम्बन्धी कुनै कार्य नगर्नु नगराउनु भन्ने जानकारी समेत विपक्षीहरूलाई गराई नियमानुसार गरी पेश गर्नु भन्ने यो
25 गतेसम्म काम रोक भन्नु यसले होइन।
यसले अब त्यसपछि 25 गतेको आदेश उहाँहरूको त्यो त्यतिखेरसम्म थिएन, त्यसपछिको आदेश छ 25 गते पछाडिको 25 गते भएको आदेश चाहिँ यस्तो छ।
अनि 25 गतेको बिचमा काम चाहिँ भइरहेको थियो उहाँ।
मुद्दा निर्णय यस निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्ने नगर्ने सम्बन्धमा आज छलफलको लागि पेशी सूचीमा चढी पेश भएको प्रस्तुत निवेदनमा निवेदक तर्फबाट बहसको लागि उपस्थित विद्वान अधिवक्ता यादव प्रसाद दाहालले र प्रत्यार्थी सुनापाथी गापा वडा नम्बर 2 को अध्यक्ष लगायत सम्पूर्ण प्रत्यार्थीहरूको तर्फबाट बहस पैरवीको लागि उपस्थित हुनुभएका विद्वान अधिवक्ता दय शिवकुमार कार्की तथा पाण्डव प्रसाद प्रसाईले गर्नुभएको बहस र निवेदक तथा प्रत्यार्थीहरूले इजलास समक्ष गर्नुभएको छलफल समेत सुनियो। निवेदक फलाटे गैरा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले 69 सालमा जिल्ला जलस्रोत समितिमा उक्त संस्था दर्ता गरी साबिक दिमी पोखरी वडा नम्बर 2, 3 र 4 का स्थानीय उपभोक्ताहरूलाई खानेपानी उपलब्ध गराउने कार्य गरिरहेको र 2071 सालदेखि केन्द्रीय बजेट समेत उपलब्ध गरी गराई सोही सालको लागि गराई यो सालको लागि समेत केन्द्रीय बजेटमा रकम परिरहेको भन्ने कुरामा विवाद देखिएन। उक्त खानेपानी योजनाको मुहान अग्लेश्वर महादेव स्थानमा रहेको सामुदायिक वनको रहेको साबिक 2044 सालदेखि उपभोक्ताहरूले खाइरहेको खानेपानीको मुहान पुनर्निर्माण तथा मर्मत गरी खानेपानी योजना सञ्चालन गर्न सामुदायिक वन उपभोक्ता समितिबाट निवेदकले अनुमति लिई काम गरिरहेको भन्ने देखियो र इजलासमा छलफलको क्रममा सामुदायिक विकास समाज कार्यालयका कार्यकारी अधिकृतज्यूले सोही स्थानबाटै पाइप मर्मत गरी पानी ल्याई वितरण गर्ने योजना अनुरूप कार्य गर्न लागेको भन्ने बेहोरा उल्लेख गर्नुभएबाट निवेदकले खाने मुहान खानेपानी मुहान र प्रत्यार्थीहरूले काम गर्न लागेको खानेपानीको मुहान एउटै रहेको भन्ने तथ्यमा विवाद देखिन आएन। निवेदकले पनि स्थानीय उपभोक्ताहरूको हितको लागि काम गरेको तर लामो समयसम्म कार्य सम्पादन गर्न नसकेको र स्थानीय उपभोक्ताको माग अनुसार नयाँ समिति गठन गरी सहयोगी संस्थाको सहयोगमा प्रस्तुत कार्यक्रम अगाडि बढाइएको काम रोक्न नहुने भन्ने प्रत्यार्थीहरूले छलफलको क्रममा जिकिर गर्नुभएकोमा स्थानीय सरकारले आफ्नो जनता उपभोक्ताको हितका लागि काम गर्नुपर्ने कुरामा विमति नरहेको, केन्द्रीय बजेट सोही स्थानमा प्रदान भई काम भइरहेको देखिएकोमा सो बजेट प्राप्त गरी त्यहाँ काम गर्ने संस्थासँग समन्वय गरी छिटो छरितो रूपमा स्थानीय उपभोक्ताको हित हुने गरी कार्य गर्नु पर्नेमा सो विपरीत समाजमा उपभोक्ताहरू बीच नै द्वन्द्व हुने गरी कामहरू भए गरेको देखिँदा निवेदक फलाटे गैरा खानेपानी तथा सरसफाई उपभोक्ता समितिसँग समन्वय गरेर मात्र काम अघि बढाउनु पर्ने देखिँदा समन्वयको कार्य नभएसम्म वा अर्को आदेश वा निर्णय नभएसम्मको लागि पूर्व आदेश बमोजिम मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 158 तथा जिल्ला अदालत नियमावली 2075 को दफा 34 बमोजिम अन्तरिम आदेशलाई निरन्तरता प्रदान गरिदिएको छ भन्नुभएको छ है।
पुरानैलाई फेरि उके गरौँ,
अनि साथै प्रस्तुत विषयमा निरूपणको लागि लिखित जवाफ परेपछि जिल्ला खानेपानी कार्यालय रामेछापलाई समेत पेशीको दिन प्रस्तुत खानेपानी योजना हेर्ने इन्जिनियरलाई छलफलको लागि उपस्थित गराइदिनु भनी जानकारी गराई नियमानुसार प्रस्तुत निवेदनलाई प्राथमिकताका साथ पेशीमा चढाई पेश गर्नु। साथै प्रस्तुत निवेदनमा अन्तरिम आदेश गरी जारी भएको हुँदा निवेदकको तर्फबाट आगामी पेशी स्थगित नहुने जानकारी समेत निवेदक पक्षलाई गराइदिनु भन्ने आदेश भएको छ।
भनेपछि अदालतले काम नगर्नु भन्ने आदेश गर्यो,
नगर्नु भन्ने नै आदेश हो।
दोस्रोमा पनि नगर्नु नै भनौँ, पूर्व उसलाई यथावत।
फैसला भएको छैन, अन्तरिम आदेश जारी गर्यो काम नगर्नु भनेर।
जारी गर्छ हजुर।
25 गते पनि त्यही भनौँ।
25 गतेलाई त्यो 25 गते पछाडि त्यो कामलाई चाहिँ निरन्तरता दिनु।
त्यसको फैसला चाहिँ कहिले हुन्छ त?
11 गते पेशी छ, माघ 11 गते पेशी छ।
माघ 11।
अनि त्यसपछि अर्को तपाईँको जस्तै अब यही वडालाई वडा अध्यक्ष अहिले चाहिँ हामीले थाहा छैन भन्छ होइन, तर थाहा छैन भन्नलाई उनले चाहिँ यही योजनाको लागि बजेट के अरे चाहिँ बिल भुक्तानीको निमित्त तपाईँको 78 साल 3 महिना 22 गते चाहिँ एउटा सिफारिस पनि लेखेको छ बिल भुक्तानी गरिदिनु भनेर
ए
कसले त्यो?
वडा अध्यक्षले है।
ए
ए
किनभने वडा अध्यक्ष कमल केसीज्यूले नै बिल भुक्तानी गर्नको निमित्त मैले निवेदन गरेको थिएँ होइन। निवेदन गरेपछि त्यो पछि पहिला त्यस्तो थिएन, पछिल्लो समय वडाको सिफारिसबाट चाहिँ बिल भुक्तानीको लागि लिनुपर्ने भन्ने रहेछ। अनि मैले गरिसकेपछि उहाँले पठाएको यो 3 महिना 22 गतेको दिन बिल ल्याउनको लागि होइन
यो न्यायाधीशको हिमाल दाइ चिन्नुहुन्छ सही हेरेर?
है, त्यस्तो छ।
त्यो अहिले नयाँ अहिलेको चिन्ने
चिन्नुहुन्न?
भन्नु भन।
त्यो छ होइन।
जिल्ला न्यायाधीश को थियो भन्ने
त्यो भएर जस्तै सबै कुरा अब हामीले किनभने सामुदायिक वनभित्रको पर्छ त्यो होइन, के अरे चाहिँ ऊ अब त्यहाँबाट हामीले यो अनुमति पनि लिएर काम गरेका छौँ।
न्यायिक समितिमा भएको हुनाले तपाईँले अलि
फलाटे गएर खानेपानी तथा ऊ भन्ने यो चारवटा स्किम बनाएको छ क्या हामीले। एउटा त धोबी खोलाको पहिलो मुहान चाहिँ तपाईँको धोबी खोलाको सिप्रिम खोला भन्नेबाट छ हगि, दोहोरोमा फरक फरक मुहान छ भाइ, त्यो चाहिँ फरक फरक मुहान छ।
चारवटा फरक फरक मुहान छ। ए
एउटै पानी
दोस्रो मुहान अन्तर्गतको अहिले काम सुरु हो कि हाम्रो, तर दोस्रो मुहानबाट गएको पानीले चाहिँ तलसम्मै पुग्ने छ क्या हाम्रो।
ए
जस्तै यहाँनिर यो ऊ छ म फलाटे गइरहेको
फलाटे खोलाको अध्यक्ष चाहिँ तपाईँ।
होइन, कुरा क्लियर भइहाल्यो नि। मुहान एउटै, योजना दुईटा होइन। अलरेडी सरकारी बजेटबाटै योजना चलिरहेको ठाउँमा चाहिँ नि लिफ्ट खानेपानीको योजनाको उसमा चाहिँ नि गयो
सङ्घीय सरकारको बजेटले काम गरिरहेको ठाउँमा स्थानीय सरकारको डुप्लिकेसी भयो।
हो
होइन।
उसले पनि काम चाहिँ गरेको छ।
गरिरहेछ उसले नि, उसले त्यहाँ उसको कामलाई हटाउनको लागि त जस्तै भनौँ न
अहिले पनि काम भइरहेको छ।
बिल चाहिँ उसले तपाईँलाई गरेको कामको पनि जोडेर देखाएको छ कि के गरेको छ?
भनेको छु, तर उनीहरूले पनि काम गरिरहेको छ।
होइन, त्यो त अब के गर्छ उनीहरूको कुरा रह्यो। हामीले पनि काम गरिरहेको छौँ। 50,000 घनमिटरको ट्याङ्की त बन्न लागिसक्यो हाम्रो नि। अब 3-4 दिनमा ट्याङ्की ढलान भएर काम सिद्धिन्छ हाम्रो।
तपाईँहरू चाहिँ खाने, तपाईँको बजेट कुन हो?
होइन, उहाँहरूको चाहिँ नि के छैन भने मुहान दर्ताको ऊ छैन भन्ने मैले बुझेँ।
तपाईँहरू खानेपानीको बजेट
खानेपानी यता खानेपानीको बजेटबाट
उहाँहरूको त कागजात छ नि त, जिल्ला जलस्रोत समितिमा सिडिओको उसमा रहेको चाहिँ नि समितिको मुहान दर्ताको नै प्रमाण छ, वनले नै अनुमति दिएको छ होइन।
हो।
उहाँहरूको पछिल्लो भएको हुनाले एकै ठाउँमा त्यो मुहान दर्ताको उ गरेन होला, त्यो नहुन सक्छ कि।
उहाँहरूले त हिजो अस्ति तपाईँको मङ्सिरको 6 गते 9 गते कि कति मङ्सिर होइन पुसको चाहिँ 9 महिना 6 गतेको दिन चाहिँ मुहान दर्ता गरेर ल्याएको रहेछ क्या त्यो पाकुर खोला भन्ने। अब पाकुर खोला कहाँ हो थाहा छैन क्या त्यो चाहिँ होइन, त्यो खोला त गोठपानी खोला हो, थाहा छैन पाकुर खोला कहाँ हो होइन।
थाहै छैन।
पाकुर खोलाको नाममा तपाईँको भनिहाल्यो नि यो चाहिँ के अरे 77-78को बजेटमा मुहान चाहिँ एउटै हो, नाम चाहिँ दुईवटा गरायो क्या।
नामै नयाँ नाम।
77-78को बजेटमा 1,50,000 हालेको छ क्या उसले है। तर त्यो पैसा कहाँनिर गयो, पाकुर खोला कहाँ हो त्यहाँ त्यो मुहानमा मर्मत भएको छैन क्या उनीहरूले त्यो गएको वर्षको बजेटबाट पनि।
त्यस्तो छ। अनि अर्को कुरा लिफ्टिङको खानेपानीको कुरा पनि मैले भने नि, लिफ्टिङको खानेपानी त्यो अनावश्यक नै त्यो चाहिँ त्यहाँ उ गरिराखेको छ क्या, त्यो ल्याएर त्यो लिफ्टिङ खानेपानी आयोजना चाहिँ सञ्चालनमा ल्याउन खोजिरहेको छ क्या।
ल।
खर्च भइसकेको छ अहिलेसम्म है 74,26,000।
74 लाख।
त्यसको लागत एस्टिमेट कति हो?
यसको जम्मा टोटल त 4 करोड 29 लाख।